जनताको चासो हाम्रो सरोकार। नमस्कार। नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हकको रूपमा स्थापित गरे पनि धेरै बिरामीहरू उपचारको अभावमा मृत्यु हुने गरेको पाइन्छ। आजको कार्यक्रममा हामीले सघन उपचार कक्ष अर्थात् आइसियुको अवस्था र यसको व्यवस्थापनको विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ त्रिवी शिक्षण अस्पतालका आइसियु इन्चार्ज सुभाष प्रसाद आचार्य। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
हजुर, हामीले जब बिरामी अलिकति बढी बिरामी हुन्छ हैन, अलिकति सिभियर हुने बित्तिकै चाहिँ आइसियुमा लानुपर्छ भनेर चाहिँ भनेको सुन्छौँ। वास्तवमा आइसियु त भन्छौँ तर धेरैलाई थाहा छैन आइसियु भनेको के हो। वास्तवमा आइसियु चाहिँ भनेको के हो?
आइसियु भनेको इन्टेन्सिभ केयर युनिट हो। हामीले नेपालीमा चाहिँ सघन उपचार कक्ष भन्छौँ, जहाँ चाहिँ सिकिस्त कुनै पनि रोगको कारणले गर्दाखेरि जब बिरामीको अङ्गहरू एकपछि अर्को कमजोर हुँदै जान्छ र कुनै पनि अङ्गलाई सपोर्ट गर्ने हामीसँग उपकरण औषधिहरू चाहिन्छ, त्यस्तो बिरामीलाई चाहिँ आइसियुको आवश्यकता पर्दछ। हामी त्यो वार्डलाई चाहिँ आइसियु भन्नाले यस्तो बुझिन्छ, एउटा वार्ड जहाँ चाहिँ अरू अस्पतालको अरू वार्डमा भन्दा अलि सघन खालको बिरामी राखिन्छ र उपचार गरिन्छ र त्यो विधालाई चाहिँ क्रिटिकल केयर मेडिसिन भनिन्छ।
अङ्ग्रेजीमा त्यो भनिन्छ, नेपालीमा सघन उपचार कक्ष।
सघन उपचार कक्ष नै भन्छौँ।
हजुर, हामीले सरसर्ती बाहिरबाट हेर्दाखेरि कुनै अस्पतालमा आइसियु भन्ने बित्तिकै एउटा नर्मल बेड मात्रै देख्छौँ भने कहीँतिर अलिकति सेवा सुविधा भेन्टिलेटरहरू पनि राखेको देखिन्छ। वास्तवमा आइसियुमा केही भिन्नता छ कि अथवा हामीले सेवा सुविधा चाहिँ पुर्याउन नसकेको के हो?
आइसियु विभिन्न प्रकारको आइसियुहरू हुन्छन्। अब हामीले समग्रमा भन्दाखेरि तिनवटा लेभल अफ आइसियु हुन्छ, तिनवटा लेभल हुन्छ, तिनवटा तहको आइसियु हुन्छ। अब हामीले जुन नर्मली आइसियु भनेर कुरा गर्छौँ त्यो चाहिँ लेभल 3 आइसियु हो। त्यसलाई चाहिँ टर्सियरी आइसियु पनि भन्छ, जहाँ चाहिँ विभिन्न अङ्गलाई सपोर्ट गर्ने सिस्टमहरू हामीसँग हुन्छ, त्यो चाहिँ लेभल 3 आइसियु हो। र हामीले आइसियु भन्दाखेरि बुझ्ने चाहिँ लेभल 3 आइसियु हो। जस्तो त्यहाँभित्र भेन्टिलेटर पनि राखिन्छ, ब्लड प्रेसरहरूको सपोर्ट गर्ने मेकानिजम हुन्छ, औषधिहरू चलाउन सकिन्छ, डायलाइसिस गर्न सकिन्छ, अरू उपकरणहरू पनि हुन्छ। त्यस्तो चाहिँ लेभल 3 आइसियु, जहाँ चाहिँ आइसियुभित्र एकजना डाक्टर पनि हुनुपर्छ र नर्स र पेसेन्टको रेसियो पनि 1:1, एकदम सिकिस्त बिरामीलाई चाहिँ एकजना बिरामीलाई एकजना नर्स र अलिक कमलाई चाहिँ एकजना नर्सले दुईजना बिरामी हेर्ने हुन्छ। यो चाहिँ लेभल 3 आइसियु भयो।
हजुर।
भन्नाले अरू आइसियु चाहिँ त्योभन्दा लोवर लेभलको स्टेप डाउन अथवा लोवर लेभलको आइसियु चाहिँ लेभल 2 र लेभल 1 पनि हुन्छ। लेभल 2 आइसियु भने चाहिँ जहाँ चाहिँ जुन बिरामीलाई चाहिँ वार्डमा पठाउन मिल्दैन, तर उहाँको एउटा मात्र अङ्गमा चाहिँ अलिकति खराब देखियो र त्यो बिरामीको चाहिँ अझ लेभल अफ केयर चाहिँ वर्स हुन सक्ने, अझ बढी खतरा देखिन्छ भने त्यस्तो बिरामीलाई चाहिँ लेभल 2 आइसियुमा राखिन्छ। जहाँ चाहिँ सपोज अब निमोनिया भएर आयो तर उहाँलाई भेन्टिलेटर चाहिएको छैन, फोक्सो दुइटै खराब छ अथवा ब्लड प्रेसरको औषधि लो डोजमा पनि मेन्टेन भइरहेछ, यस्तो खालको बिरामीहरू चाहिँ लेभल 2 आइसियुमा राखिन्छ। अनि लेभल 1 आइसियु भनेको चाहिँ खालि मोनिटरिङ मात्रै हो। लेभल 1 आइसियु भनेको चाहिँ जस्तो अपरेसन गरेर राख्यो, जसको चाहिँ केही समस्या आउन सक्ला कि भनेर अब्जर्भेसन मात्र गर्नेलाई चाहिँ लेभल 1 आइसियु भनिन्छ।
हजुर।
अब हामीले आइसियु भनेर चाहिँ यो सबैलाई
जेनरली बाहिरबाट हेर्दाखेरि यसको भिन्नता थाहा नपाएको कारणले पनि मानिसले कुनै आइसियुमा बेड मात्रै छ, कुनै आइसियुमा भेन्टिलेटर सहित छ, यो मानिसले नबुझेर रहेछ।
हो। अब हाम्रो सिस्टममा पनि हामीले चाहिँ आइसियु भन्नाले लेभल 3लाई डाइरेक्टली रिप्रेजेन्ट गर्छौँ। लेभल 2 र लेभल 1लाई चाहिँ हामीले अर्को कि अरू नाम राखेको हुन्छ कि अरू के गरेको हुन्छ, तर आइसियु डिफ्रेन्ट प्रकारको हुन्छ। अनि बिरामीको निड अनुसार, बिरामीको रोग, त्यसको लक्षण र कति सिकिस्त छ त्यो अनुसारले कुन लेभल अफ केयर दिने, त्यो अनुसारले चाहिँ कुन आइसियुमा राख्ने भन्ने हुन्छ,
त्यसपछि निर्धारण गरिन्छ हैन। अघि यहाँले कुरा उठाउँदै हुनुहुन्थ्यो आइसियुमा चाहिँ यस्तो खालको सेवा सुविधा हुनुपर्छ र विशेष गरी लेभल 3मा चाहिँ यो भेन्टिलेटर सहित अन्य सेवा सुविधाको कुरा गर्नुभएको थियो हैन। सामान्यतया बाहिरबाट हेर्दा हुनसक्छ त्यसको लेभल 1 2 को आइसियु होला, तर त्यहाँ कुनै पनि त्यस्तो विशेष व्यवस्था चाहिँ देखिँदैन। यहाँले भने जस्तो आइसियुको एउटा मापदण्ड हुन्छ नि, के के सेवा सुविधा चाहिँ हुनुपर्छ आइसियुमा?
अब स्ट्यान्डर्ड गाइडलाइन्सहरू चाहिँ हुन्छ, तर बेसिक अब हामीले बेसिक भन्ने चाहिँ एउटा आइसियुमा एउटा बेडको लागि चाहिँ लेभल 3 आइसियुमा चाहिँ भनेको कम्प्लिट आइसियुमा चाहिँ एकजना नर्स हुनुपऱ्यो, एउटा बेड भयो, भेन्टिलेटर हुनुपऱ्यो, त्यसलाई चाहिने एडिक्वेट पम्प्सहरू भन्छ, सिरिन्ज इन्फ्युजन पम्प, अरू इक्विपमेन्ट हुनुपऱ्यो। त्यो आइसियुभित्र नै अल्ट्रासाउन्ड गर्ने फेसिलिटी, इको गर्ने फेसिलिटी, ब्लड ग्यास भन्ने मेसिन हुन्छ यो फेसिलिटी, इन्डोस्कोपीहरू गर्ने फेसिलिटी त्यो आइसियुभित्रै हुनुपर्छ। अनि त्यहाँभित्र त्यो आइसियुभित्र चाहिँ एकजना डाक्टर 24 घन्टा हुनुपर्छ। हो, यो भयो भने बल्ल चाहिँ त्यसलाई लेभल 3 आइसियु भनिन्छ। अनि त्यहाँभित्र डायलिसिस पनि त्यहीँ गर्न सक्ने फेसिलिटी त्यही आइसियुभित्र हुनुपर्छ। त्यस्तो अहिले आइसियुलाई लेभल 3 आइसियु भनिन्छ। अब हामीहरूकोमा चाहिँ लेभल 3 आइसियुको सङ्ख्या एकदम नै कम छ। लेभल 3 आइसियुको सङ्ख्या एकदम नै कम छ।
हामीसँग लेभल 1 र 2 को पनि त केही त मापदण्ड होला नि, होइन?
अब हामीहरूको अनफर्चुनेटली दुःखको कुरा के भन्दा हामीहरूकोमा त्यसलाई गाइडलाइन्स बनाउने, त्यसलाई सुपरभाइज गर्ने त्यो सिस्टम केही पनि छैन। त्यो कोही पनि कसै नियमनकारी निकायहरू खासै देखिँदैन। अब तपाईँ हाम्रो देशमा कतिवटा आइसियु बेड छ भनेर सोध्नुहुन्छ भने पनि थाहा छैन। त्यो चाहिँ अब
त्यो कारणले गर्दा 1 र 2 मा कुनै यो हुनुपर्छ भन्ने मापदण्ड छैन।
छैन। अब खास गाइडलाइन्सहरू बनाउनु पर्ने, अब यो सबै चाहिँ कुरा जोडिन्छ राष्ट्रको स्थिति अनुसारले नै जोडिन्छ। अब त्यो हाम्रो हेर्नुपर्ने निकाय भने स्वास्थ्य मन्त्रालय हो। अब स्वास्थ्य मन्त्रालयको चाहिँ प्रायोरिटिजहरू अरू धेरै छ। अब अरू कुराहरूमा को कारणले गर्दा यो आइसियु चाहिँ अलिक पछाडि परेको हो। जस्तो तपाईँ भन्नुहुन्छ गभर्मेन्टले चाहिँ हुन्छ नि विभिन्न रोगलाई चाहिँ पैसा दिइरहेछ। न्युरो भन्यो भने पैसा, स्पाइनल इन्जुरी भने पैसा, थोरासिक इन्जुरी भने पैसा, क्यान्सर भने पैसा, मुटुको रोग भने पैसा, किडनी भने पैसा, 1 लाख 2 लाख दिन्छ। तर यो सबै कारणले जब बिरामी सिकिस्त हुन्छ आइसियुमा पुर्याउनु बेला छैन भनेपछि यो मिलिरहेको छैन।
हजुर, यहाँले भन्नुभएको छ नि भर्खरै लेभल 3मा चाहिँ एउटा डक्टर अनिवार्य हुनुपर्छ, यो यो खालको डायलिसिसको सेवा हुनुपर्छ, एकजना नर्स हुनुपर्छ, त्यो क्राइटेरिया चाहिँ लेभल 3मा मात्रै छ। फर्स्ट र सेकेन्डमा त्यस्तो कुनै मापदण्ड बनाइएकै छैन।
हुँदैन। युजली लेभल 1 र 2 भनेको चाहिँ अब्जर्भेसन टाइपको आइसियु हो, जहाँ चाहिँ जब बिरामी सिकिस्त हुन्छ त्यहाँबाट लेभल 3मा लगिन्छ, लेभल 3मा लगिन्छ। त्यही भएर त्यो लेभल 2 र लेभल 3को बिचमा चाहिँ एउटा नेटवर्क र रिफरल सिस्टम चाहिँ हुनुपर्छ। तर लेभल 2मा हामीले सबै ठाउँमा सबै कुरा व्यवस्था गरेर सक्दैनौँ, त्यो गर्न सकिँदैन भने।
अहिले पनि अहिलेको अवस्थाको कुरा गरौँ न, जुन हामीले विभिन्न 3 प्रकारको कुरा गऱ्यौँ आइसियुको, होइन? यहाँले जुन खालको मापदण्ड हुनुपर्छ भन्नुभएको छ लेभल 3मा, त्यो हाम्रो देशमा कतिको पुरा भएको छ?
छ, सर्टेन ठाउँमा छ। हाम्रो प्राइभेट इन्स्टिट्युसनहरूमा चाहिँ हुन्छ डेफिनेटली पनि, किन भन्दा त्यहाँ चाहिँ म्यानेजमेन्टले चाहिँ जे चाहे त्यही हुन्छ। तर पब्लिक इन्स्टिट्युसनहरूमा अलिक गाह्रो छ, तर पनि छ। अब जस्तो म टिचिङमा काम गर्छु त्रिभुवन शिक्षण अस्पतालमा, त्यहाँ हाम्रो लेभल 3 आइसियु 11 बेडको छ। त्यहाँ चाहिँ हाम्रो बेसिक लेभल 3 आइसियुको रिक्वायरमेन्ट चाहिँ पुग्छ। म्यान पावर चाहिँ अलिकति पुग्दैन। जस्तो नेपालमा चाहिँ अलिकति प्रब्लम चाहिँ त्यही हो, अब दरबन्दी छैन, दरबन्दी छैन भने चाहिँ नेपालमा टिचिङमा मात्र होइन, तपाईँ वीर भन्नुहोस् जहाँ जाँदा पनि सरकारी निकायमा चाहिँ सबभन्दा प्रब्लम चाहिँ म्यान पावरमा कि त्यो सब। अब हामी क्वालिटीको कुरा गर्छौँ, अनि हाम्रो आइसियुमा चाहिँ टिचिङ हस्पिटलको आइसियुमा चाहिँ एकजना नर्सले दुईजना तिनजना बिरामी हेर्नुपर्ने। अनि हाम्रो कम्पेरिजन चाहिँ हुन्छ कहाँ भन्दा प्राइभेट अस्पताल र दिल्लीको आइसियुसँग हुन्छ। दिल्लीको आइसियुमा चाहिँ तपाईँको दुईजना नर्स तिनजना नर्सले त्यस्तै पऱ्यो भने तिनजना नर्स एउटा बिरामी हेर्छ। भनेपछि अब हाम्रो म्यान पावर चाहिँ छैन। अनि क्वालिटी मात्रै कम्पेयर गरेर हाम्रो आइसियुलाई चाहिँ ए इन्डियामा चाहिँ यस्तो हुन्छ यस्तो राम्रो हुन्छ भनेर त भएन नि। भनेपछि हाम्रोलाई सुधार गर्नलाई जे बेसिक रिक्वायरमेन्टहरू हो त्यो चाहिँ गभर्मेन्टले पुऱ्याइदिनुपर्छ, अनि त्यसपछि बल्ल हामी
हजुर, एकातिर यहाँले पूर्वाधारको कुरा गर्नुभयो जुन हामीले पुरा गर्न सकेका छैनौँ, होइन? तर आइसियुमा राखेको बिरामीलाई पूर्वाधार सँगसँगै उनीहरूलाई दिने केयरिङ र व्यवहार हुन्छ नि एक किसिमको, त्यसले पनि धेरै ठुलो भूमिका खेल्छ। त्यो पनि हुन्छ एउटा बिरामी चाहिँ मृत्युको मुखबाट पुगेर फर्केर आउन, आइसियुबाट राम्रो त्यहाँ सेवा सुविधा हुने हो भने बिरामीको मृत्युदर पनि घट्छ भन्ने किसिमको मान्यता छ।
घट्छ।
त्यो खालको व्यवस्था छ
डेफिनेटली पनि। जस्तो तपाईँ आइसियुको आउटकम्सहरू कुरा गर्नुभयो भने जुन अस्पतालमा चाहिँ 1:1 नर्सिङ छ र डाक्टर एकजना इनहाउस छ, त्यो अस्पतालको आइसियुको मोर्टालिटी चाहिँ आउटकम भन्दाखेरि चाहिँ युजली नेपालमै पनि 15-20% छ। भइराज एउटा नर्सले तिनजना बिरामी हेऱ्यो भने चाहिँ त्यो अस्पतालको आइसियुको मोर्टालिटी 30-40%मा हुन्छ। भने हामी भन्न चाहिँ आइसियु भन्ने सबभन्दा अस्पतालभरिको सबभन्दा सिकिस्त बिरामी लगेर त्यहाँ राख्ने, अनि त्यहाँ चाहिँ एउटा नर्सले तिनजना बिरामी हेर्ने त त्यो त कुरै मिलेन। त्यो डाक्टर एकजना बसेर त सबै आउटकम ठिक हुँदैन। किन भन्दा त्यो बिरामीसँग 24 घन्टा बस्ने, त्यसलाई केयर गर्ने, त्यसलाई भनेको औषधि दिने, ट्रिट गर्ने त नर्स हो नि। भनेपछि एडिक्वेट हेल्थ केयर वर्कर त्यहाँ नभइकन चाहिँ त्यो आउटकम राम्रो हुँदैन। अनि आइसियु भनेको एउटा सिस्टम हो कि, आइसियु चाहिँ एउटा सिस्टम हो जहाँ चाहिँ सबैजनाको इम्पोर्टेन्ट रोल हुन्छ। सबभन्दा इम्पोर्टेन्ट रोल भने नर्सेसको, त्यसपछि डाक्टरको, त्यहाँ बस्ने क्लिनिसियनको, त्यसपछि फिजियोथेरापिस्टको, फार्मासिस्टको, माइक्रोबायोलोजिस्टको, यो सबैको रोल हुन्छ। यो सबैको इनपुट पछि बल्ल त्यो पेसेन्टको बिरामीको आउटकममा चाहिँ असर पार्छ। अब हामी चाहिँ के सोच्छौँ भन्दा आइसियुमा भित्र लगेर राखिदिएपछि बिरामी ठिक हुन्छ भनेर सोच्छौँ कि, जुन चाहिँ गलत हो।
हजुर, तर यहाँले भने जस्तो हरेक हस्पिटलमा चाहिँ एकजना डाक्टर अनिवार्य आइसियुमा हुन्छ त? किनभने हामीले कतिपय अवस्थामा बिरामी सिकिस्त भएपछि नर्सहरूले टेलिफोन गरेर घरबाट बोलाएको पनि देखिरहेका छौँ रातिको अवस्था।
अब त्यो दुईवटा सिस्टम हुन्छ, एउटा चाहिँ अन कलमा बस्ने सिस्टम हुन्छ, तर बेसिकली हरेक लेभल 3 आइसियुमा एकजना डाक्टर त्यो आइसियुभित्रै हुनुपर्छ। अब तर हाम्रोमा सिस्टम के छ भन्दा आइसियु भनेर खोलेको छ, तर त्यो एउटै डाक्टर चाहिँ तलदेखि माथिसम्म त्यो अस्पतालभरि घुम्छ, त्यसरी चाहिँ हुँदैन। त्यो चाहिँ मिनिमम स्ट्यान्डर्ड मिट भएको होइन। अब मैले त्यो अघि पनि भने हाम्रोमा चाहिँ त्यो सुपरभाइज कसले गर्ने, सुपरभिजन कसले गर्ने होइन, त्यसको क्वालिटी मोनिटर कसले गर्ने, त्यो निकाय नै छैन क्या हाम्रोमा। जस्तो स्वास्थ्य मन्त्रालयले चाहिँ अस्पतालको रेजिस्ट्रेसनलाई दिन्छ, दर्ता गर्नलाई दिन्छ, तर त्यो रेगुलरली निकाय कसले चाहिँ त्यो होइन यो आइसियु ठिक छ, यो वार्ड ठिक छ भनेर त्यो गर्ने निकाय नै छैन, निकाय छैन, रेगुलेटरी बडी छैन
नियमन गर्ने निकाय नै छैन होइन। सरकारको नियम अनुसार, नीति अनुसार त जुन जति हस्पिटलमा जति बेड छ त्यसको 10% बेड चाहिँ आइसियु हुनुपर्छ होइन?
होइन। त्यो स्ट्यान्डर्ड सरकारको नियममा चाहिँ त्यो आइसकेको छैन।
हजुर,
गभर्मेन्टले रिसेन्टली के भनेको छ भन्दाखेरि हरेक जिल्ला अस्पतालमा पनि एउटा सर्टेन लेभल अफ आइसियु चाहिँ हुनुपर्छ भन्ने यो, तर आइडियली the 10% हस्पिटल बेडको 10% चाहिँ आइसियु हुनुपर्छ।
हुनुपर्छ र 10% हजुर हुनुपर्ने हो। तर यहाँ टिचिङ अस्पतालको आइसियु इन्चार्ज हुनुहुन्छ होइन, त्यहीँको कुरा गर्दा पनि 700वटा बेडमा यहाँले अघि भनिसक्नु भएको छ कि 11वटा मात्रै आइसियु कक्ष छ।
हजुर, लेभल 3 छ। हजुर, अब हामीसँग लेभल 2 र स्टेप डाउन छ होइन।
हजुर, एउटा उदाहरण लिएँ मैले।
टिचिङमा मात्र, अब टिचिङ अस्पताल चाहिँ उदाहरण भयो, सबभन्दा हाम्रो अहिले ठुलो अस्पताल हो, तर त्यहाँ मात्रै सबै कुरा कहाँ पुग्छ, त्यो पनि पब्लिक इन्स्टिट्युसन हो नि। अरू जसरी अरू सरकारी निकायमा चाहिँ कमी कमजोरी छ त्यो त्यहाँ पनि छ।
हजुर,
अनि सर्टेन टाइममा चेन्जेसहरू देखिरहेछ। जस्तो पहिला हामीले जम्मा 6 बेड थियो, आजभन्दा 5 वर्ष अगाडि जम्मा 6 बेड थियो, त्यसलाई बढाएर हामीले 11 बेड बनायौँ। अब त्यसपछि 11 बेड बनेर अहिले 11 बेडमा हामी वर्षको 1000 जना जति पेसेन्ट ट्रिट गर्छौँ भने अब त्यो बेड बढाउनु पर्ने छ। हामीले लेभल 2 लेभल 3 बेडहरू चाहिँ बढायौँ। अब गभर्मेन्टको त्यसको लागि लामो प्रोसेस छ, तपाईँहरूलाई थाहा छ, धेरै कुराबाट स्वीकृत हुँदै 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 आएर मेन प्रब्लम चाहिँ मलाई चाहिँ त्यो इन्फ्रास्ट्रक्चर भन्दा पनि म्यान पावर नै लाग्छ। किन भन्दा गभर्मेन्टसँग बजेट नभएको होइन, फाइनेन्स चाहिँ इक्विपमेन्ट किन्नलाई गभर्मेन्टले बजेट दिन्छ, दिइ पनि राखेको छ। अस्ति भर्खर पनि हामीले अब लिभर ट्रान्सप्लान्ट सुरु गर्ने टिचिङमा भनेर 4 बेडको लिभर ट्रान्सप्लान्टको लागि भनेर आइसियु बनाउँदैछौँ, प्लस लिभर ट्रान्सप्लान्ट सुरु गर्न चाहिँ गभर्मेन्टले पैसा दिएछ। तर प्रब्लम कहाँनिर आउँछ भन्दा त पैसा र इक्विपमेन्ट भएर भएन नि, त्यहाँ मान्छे चाहियो नि। जस्तो तपाईँ 4 बेडको आइसियु लिभर ट्रान्सप्लान्ट आइसियु रन गर्नलाई 20 जना नर्स चाहिन्छ, त्यो प्रब्लम नै म्यान पावर।
भनेपछि हामीसँग मेन पावरकै कमी हो त, देशमै समस्या हो।
हामीहरूको म्यान पावर हामीसँग छ, हामीसँग सरकारले दरबन्दी दिँदैन, प्रब्लम त्यो हो। जस्तो तपाईँ टिचिङ हस्पिटलको कुरा गर्नुहोस्, अहिले तपाईँको 11वटा बेडको आइसियु छ, जब 5 जना नर्स हुन्छ एउटा, होइन। तपाईँ आइडियली भन्नु नि 11वटा बेडमा 11 जना नर्स चाहियो, एउटा बेडमा 11, एउटा आइसियुमा 11 जना नर्स हुनु बित्तिकै 5वटा सिफ्टमा हामीलाई कम्तीमा 50 जना नर्स चाहिन्छ।
हजुर
अहिले तपाईँको टिचिङ हस्पिटल आइसियु कुरा गर्नु जम्मा 25 जना मात्रै नर्स छ आजको डेटमा, अहिले 25 जना नर्सले काम गरेछ हो। अब त्यो काम चाहिँ उहाँहरूलाई चाहिँ एकदम लदाएको लदाइ गर्ने अनि क्वालिटी चाहिँ एकदम राम्रो हुन्छ भनेर खोजेर त हुँदैन नि।
हजुर,
त्यही भएर हाम्रो मेन प्रब्लम भनेकै म्यान पावर। हामी जबसम्म यो म्यान पावर प्लान गर्दैनौँ तबसम्म हामी आउटकम चाहिँ राम्रो दिन सक्दैनौँ।
हामी राजधानीभित्रको भनौँ न केन्द्रमा छौँ अहिलेसम्म, हुन त मुलुक सङ्घीयतामा गइसकेको अवस्था छ र पनि केन्द्रमै रहेको अस्पतालहरूको यो अवस्था छ भने जिल्लाहरूमा हामीले के कल्पना गर्न सक्छौँ?
हजुर हजुर। अब जिल्लाहरूको त तपाईँ फेडरलिजमको कुरा गर्नु, हामी स्टेटमा गइसकेका छौँ भने तपाईँ अहिले कुरा गर्नुहुन्छ भने 6 र 7 प्रदेशमा त आइसियु एउटा पनि छैन। धनगढीमा सुरु गर्न ट्राई गरेको हो, प्रदेश नम्बर 6 र 7 मा त आइसियु एउटा पनि छैन। अब तपाईँको गभर्मेन्ट हस्पिटल त छ नि त्यहाँ।
हजुर, यहाँले भने जस्तो 6 र 7 प्रदेशमा एउटा पनि आइसियु छैन होइन, आइसियु नै नभएको अवस्था छ। अघि यहाँले भनिसक्नुभयो एउटा बिरामीलाई मृत्युको मुखबाट निकाल्नको लागि आइसियुको महत्त्वपूर्ण भूमिका छ र त्यसमा दरबन्दी होइन कति मेन पावर छ भन्ने कुराले ठुलो अर्थ राख्छ भन्ने जुन कुरा निकाल्नु भएको छ। सरकारले मौलिक हकमा जुन संविधानले नै ग्यारेन्टी गरेको स्वास्थ्यको सम्बन्धी विषय र आइसियु जस्तो महत्त्वपूर्ण विषयलाई चाहिँ कुनै पनि नीति नै यहाँले भने जस्तो मापदण्डै छैन, कुनै पनि नियमनकारी निकाय नै छैन यसमा भन्ने कुरा गर्नुभएको छ। एज अ एउटा इन्चार्ज भएर काम गरिरहँदा चुनौतीहरू के के, यहाँले केही कुरा त अघि पनि निकाल्नु भएको छ होइन, समस्याहरू बुँदागत रूपमा भनिदिनुहोस् न, के के समस्याहरू छन्?
अब मैले अघि पनि भने समस्या तपाईँ आइसियुको समस्या कुरा गर्नुहुन्छ, नम्बर 1 मान्छे म्यान पावर दरबन्दी छैन, मान्छे छैन। एकजना मान्छे बिदामा ल्यायो भने अर्को मान्छेले ओभरवर्क गर्छ, अनि त्यो मान्छे सधैँ स्ट्रेस्ड होइन, सधैँ ओभरवर्क, अनि त्यो भएपछि प्रोडक्टिभिटी आउँदैन, आउटकम आउँदैन, नम्बर 1। नम्बर 2, हाम्रो सरकारी प्रोक्युरमेन्टको सिस्टम यस्तो प्रब्लम छ कि एउटा के सामान गभर्मेन्टले एप्रुभ गरेपछि पनि त्यो सामान आउन किन्नलाई चाहिँ 1 वर्ष 2 वर्ष लाग्छ। अब अर्को प्रब्लम नम्बर 3 मा हाम्रो प्रब्लम भनेको चाहिँ अलिकति नलेज र ट्रेन्ड म्यान पावर पनि हो। जस्तो आइसियु रन गर्ने इन्टेन्सिभ केयरको लागि चाहिँ क्वालिफाइड मान्छेहरू एकदम कम छ। आइसियु ट्रेनिङहरू चाहिँ जस्तो डाक्टरहरूको लेभलमा फेलोसिप, पोस्ट ग्रेजुएट ट्रेनिङहरू गरेर आएको मान्छेहरू एकदम कम हुनुहुन्छ। नेपालमा 15-20 जनाभन्दा बढी हुनुहुन्न अहिले। पहिला चाहिँ 1-2 जना आइसियुमा ट्रेन भएको मान्छेहरू 15-20 जनाभन्दा बढी हुनुहुन्न।
आइसियुमा ट्रेन भएको व्यक्तिहरू,
अब त्यो मैले अघि पनि कुरा गरेँ, अब यो सबै कुरा चाहिँ हामी फेडरल स्ट्रक्चरमा गइरहेछौँ भने अब हामीले प्लान बनाउनुपर्छ कि अब हामीले चाहिँ जिल्ला अस्पतालको लेभलमा लेभल 1 आइसियु बनाऊँ, 10 बेडको लेभल 1 आइसियु बनाऊँ, अनि अञ्चल अस्पतालको लेभलमा 10-10 बेडको लेभल 2 आइसियु बनाऊँ, त्यसपछि क्षेत्रीय अस्पतालहरू अथवा मेडिकल कलेजहरू, अब गभर्मेन्टको त भएन मेडिकल कलेज, तर गभर्मेन्टको पब्लिक इन्स्टिट्युसन क्षेत्रीय अस्पतालहरूमा चाहिँ हामीले लेभल 3 को एटलिस्ट 10 बेडको अथवा 20 बेडको, एउटा स्टेटमा 20 बेडको पब्लिक गभर्मेन्टले रन गरेको 20 बेडको लेभल 3 आइसियु बनाऊँ। त्यो बनाउने हो भने त्यसरी प्लान, अनि त्यसपछि बल्ल म्यान पावर प्लान हुन्छ तपाईँको। अब मलाई गभर्मेन्टको लेभल 3 को 20 बेडको आइसियु बनाउनु हो भने मलाई एक नम्बर प्रदेशलाई यति मान्छे चाहियो, 2 नम्बर प्रदेशलाई यति मान्छे चाहियो भने त्यसपछि वर्कआउट हुन्छ तपाईँको।
हजुर।
अब प्रदेश नम्बर 6 र 7 मा जानुभयो, त्यहाँ पपुलेसन धेरै छैन, त्यो कारणले चाहिँ त्यहाँ तपाईँले 10 बेडको लेभल 3 आइसियु, अर्को 10 बेडको लेभल 2 आइसियु पनि त्यहाँ कभर हुन्छ, त्यसले पुग्छ। त्यो चाहिँ पहिला वर्कआउट गरेर अनि त्यसपछि बल्ल हामी चाहिँ प्रोक्युरमेन्टमा सामानमा जानुपर्छ। अब त्यो मान्छेलाई पहिला ट्रेनिङ पठाउनु पऱ्यो, हामीले ट्रेनिङको डेभलपमेन्ट गर्नु पऱ्यो। अब हाम्रो यो सबै कुरा चाहिँ अलि ओझेलमा छ कि अब एक त हाम्रो छन्,
तर यहाँले भने जस्तो एकातिर हामी चाहिँ सङ्घीय संरचनामा व्यवस्थापन गर्ने कुराहरू, प्लानका कुराहरू एकातिर होलान् होइन, तर अहिलेसम्मकै अवस्थालाई हेऱ्यो भने पनि त मेन पावर हामीसँग पैसा पनि छ, बजेट पनि छ, स्रोत साधन पनि छ, तर मेन पावरकै अभावमा चाहिँ भने जति 700वटा बेड भएको त्यही हाम्रो टिचिङ हस्पिटलमा जम्मा 11वटा आइसियु बेड छ भने हामी फेरि पनि कार्यान्वयन चाहिँ कसरी होला त?
अब सबै कुरालाई त्यसरी नेगेटिभली हामीले हुँदैन भन्ने हिसाबले लिएर पनि हुँदैन।
हजुर।
अब there is always a hope. हामीले अब गर्छु गर्नुपर्छ भन्ने मेन्टालिटीले गर्नुपर्छ भन्यो भने चेन्जेस ल्याउन सकिन्छ। जस्तो तपाईँ पहिला टिचिङ अस्पताल धेरै अप्ठ्यारो सिचुएसनमा थियो होइन, डाक्टर भगवान आउनु कोइराला आउनुभयो, त्यसपछि त म्यानेजमेन्ट अलिकति चेन्ज भयो नि, अलिकति गरौँ भन्ने मान्छे आयो। त्यसपछि अहिले अर्को डिरेक्टर हुनुहुन्छ, उहाँले पनि सपोर्ट गर्नुभएको छ, डाक्टर दीपक महरा हुनुहुन्छ, उहाँले पनि सपोर्ट गरिरहनु भएको छ। सर्टेन कुराहरू त चेन्ज भएर आइरहेछ हाम्रो भने।
तर एउटा बिरामी जब क्रिटिकल अवस्थामा पुग्छ र अर्को अस्पतालबाट रिफर हुन्छ होइन, हामीले आइसियुमा राख्ने बेलामा माथिसम्मको फोन सोर्स लगाउनु पर्ने अवस्था आउँछ र त्यो बिचमै बिरामी एउटा हस्पिटलबाट अर्को हस्पिटलको आइसियुमा पुग्दा नपुग्दै बिरामीको मृत्यु भएका घटनाहरू धेरै छन् नि।
अब त्यो चाहिँ हाम्रो एडिक्वेट प्रपर रिफरल सिस्टम नभएर हो। मैले अघि पनि भने टिचिङ अस्पताल अहिले आजको दिनमा पनि टिचिङ अस्पतालबाट दिनमा 5-7 जना बिरामी बाहिर ट्रान्सफर हुन्छ, बाहिर रेफर गर्नुपर्छ। किन भन्दा त्यो बिरामीलाई हामीले एडिक्वेट केयर दिन नसकेर त्यो इमर्जेन्सी मात्र राखिदिएर त भएन नि। बिरामी भेन्टिलेटर चाहिरहेछ, उसलाई त्यत्तिकै राखिदिएर त उसको आउटकम राम्रो हुँदैन। अब टाइमली हामीले कि ट्रिट गर्नु पऱ्यो कि आइसियु बेड दिन सक्नु पऱ्यो, अनि होइन भने अन्त पठाउनु पऱ्यो। अब हाम्रो पनि बाध्यता हो त्यो, किन भन्दाखेरि अब पब्लिक इन्स्टिट्युसनमा काहीँ पनि छैन। अनि हामीले फर्स्टमा चाहिँ अरू मेडिकल कलेजहरूमा चाहिँ कन्ट्याक्ट गरेर त्यहाँ पठाउँछौँ कि केएमसीमा कि किस्टमा कि वीरमा कि टिचिङमा प्रायः। त्यसपछि पेसेन्टले अनि अन्त लाने भने अब जस्तो हाम्रो मैले अघि पनि कुरा गरेँ, हाम्रो जिल्ला अस्पतालको लेभलमा चाहिँ मोनिटरिङ बेड टाइपको लेभल 1 आइसियु छ, अञ्चल अस्पतालमा लेभल 2 छ र क्षेत्रीय अस्पतालमा लेभल 3 भयो भने त्यसको त आफ्नै रिफरल र नेटवर्किङ सिस्टम हुन्छ नि।
हजुर
भनेपछि त त्यो कसैले कसैलाई फोन गर्नै पर्दैन त्यसपछि। अब हो, अब त्यो संरचनामा जाने बेलामा हामी अहिलेदेखि नै प्रिपेयर भएर गऱ्यौँ भने अर्को 1-2 वर्षमा डेफिनेटली पनि हामी आइसियु चाहियो भनेर 10 ठाउँमा फोन गर्ने यताउति गर्ने गर्नु पर्छ। अब तपाईँले भन्नुहुन्छ टिचिङ अस्पतालमा भने टिचिङ अस्पताल चाहिँ अब सबैको त्यहीँ आइसियु बेड मिलाउनु पर्ने छ, जम्मा 11वटा बेड छ। आइसियुमा बेड खाली हुनलाई कि त्यहाँको बिरामी चाहिँ एक्सपायर हुनुपर्छ कि त्यहाँको बिरामी ठिक भएर बाहिर सार्नुपर्छ। त्यो भनेको त्यो गाह्रो कुरा छ।
हजुर
त्यही भएर अनि त्यो जसले फोन गरे पनि अब हामीले गर्ने क्लिनिसियन हामीले आइसियुमा काम गर्ने के गर्नु सक्छौँ त भन्दा हद्द गऱ्यो भने त्यो लेभल 2मा लगेर राखेर उहाँलाई सर्टेन टाइम म्यानेज गरेर त्यसपछि बल्ल जब लेभल 3 खाली हुन्छ त्यसपछि त्यहाँ सार्ने हो।
हजुर।
त्यो बाहेक अरू विकल्पै हुँदैन।
आम जनताले बाहिरबाट हेर्दाखेरि जे देखिन्छ मैले त्यसलाई मात्रै यहाँसँग अङ्कित गर्न खोजेँ होइन।
हजुर
प्राइभेट अस्पतालहरूमा चाहिँ चाहिने भन्दा बढी आइसियु कक्षहरू पनि छन् र जुन सरकारी अस्पतालमा अघि हामीले भनिहाल्यो 10% हुनुपर्ने ठाउँमा उदाहरण लिँदा टिचिङ अस्पतालमै जम्मा 11वटा मात्रै छ।
छन्। हजुर
फेरि पनि बिरामीको स्वास्थ्यसँग जोडिएको कुरा, बिरामीको एउटा जिन्दगीसँग जोडिएको कुरा हो।
यहाँले भन्नुभएको छ नियमनकारी निकाय नै छैन, अब हामी समाधान चाहिँ कसरी गर्न सक्छौँ?
अब यसको समाधान त गभर्मेन्ट नै हो। स्वास्थ्य मन्त्रालयले जबसम्म यसलाई चाहिँ सिरियसली लिँदैन र अब होइन आइसियु भनेर भन्यौँ हामीले, अब जस्तो प्राइभेट इन्स्टिट्युसनहरूमा आइसियु खोलिरहेछ, काठमाडौँमा मात्र होइन, काठमाडौँ बाहिर पनि तपाईँ भन्नुहुन्छ काठमाडौँ बाहिर पनि मेरो अस्पतालमा 50 बेड आइसियु छ, मेरो अस्पतालमा 100 बेड आइसियु छ भन्ने चाहिँ टेन्डेन्सी बढेर आइरहेछ भने त्यो आइसियु भने आइसियु नै हो त, त्यो लेभल 1 हो कि लेभल 3 हो, त्यहाँ कस्तो खालको बिरामी राख्ने त लेभल हो।
यसलाई जाँच्ने कुनै मापदण्ड नै छैन होइन?
अनि त्यो त्यहाँ आइसियुमा डाक्टर छ त 24 घन्टाभित्र, त्यो आइसियुमा नर्स छ त एडिक्वेट। तपाईँ अब नर्सिङको प्रोफेसनको त अब अस्ति भर्खर पनि आन्दोलन त्यत्रो भयो, तपाईँहरूले बुझिरहनु भएको छ। अब सबैजनालाई भोलिन्टियरमा काम लगाउने, एउटा आइसियुमा चाहिँ तपाईँको एउटा सिफ्टमा 10 जना बिरामी राख्ने, 2 जना नर्स राख्ने हो, त्यो चाहिँ नियमनकारी निकाय भनेको स्वास्थ्य मन्त्रालय र स्वास्थ्य मन्त्रालयले नै गर्नुपर्छ। चाहे त्यो उसले आफूले गर्नुपर्छ, होइन भने अर्को इन्डिपेन्डेन्ट बडीलाई चाहिँ अथोरिटी दिएर गर्नुपर्छ।
धेरै कुराहरू चाहिँ स्वास्थ्यकै क्षेत्रमा पनि धेरै परिवर्तनहरू त भइसकेका छन्, तर आइसियु जस्तो संवेदनशील विषयमा यहाँले भने जस्तो कुनै पनि नीतिगत व्यवस्था छैन भन्नुभएको छ नि यहाँले, काहीँ कतै पनि उल्लेख छैन आइसियु यस्तो हुनुपर्छ, यसको मापदण्ड यो, यसको नियमन गर्ने निकाय यो भन्ने कुनै पनि तोकिएको छैन।
होइन, अब त्यो गाइडलाइन्सहरू चाहिँ हाम्रो इन्डिभिजुअल, हाम्रो आइसियुमा काम गर्ने डाक्टरहरूको सोसाइटी छ, Nepalese Society of Critical Care Medicine भन्छ। हाम्रो हेल्थ चाहिँ हेल्थ प्रोफेसनल सोसाइटी हो। त्यो प्रोफेसनल सोसाइटीले चाहिँ सर्टेन गाइडलाइन्सहरू बनाएको छ, भनेको हाम्रो आइसियुजहरू यस्तो छ, लेभल अफ आइसियु यस्तो यस्तो हो, यसमा यस्तो यस्तो हुनुपर्छ भने सर्टेन बेस लाइन गाइडलाइन्सहरू बनाएको छ।
हजुर,
तर त्यो त अथेन्टिक भएन नि। कि चाहिँ गभर्मेन्टले मिनिस्ट्री अफ हेल्थले चाहिँ ल होइन हामीले सोसाइटीहरूले जे बनाउँछ हामी त्यसलाई पारित गर्छौँ भने त्यो रेस्पोन्स सोसाइटिजहरूलाई दिनुपर्छ र तपाईँको स्ट्यान्डर्ड अफ केयर के हो, तपाईँको मिनिमम रिक्वायरमेन्ट के हो, आइसियु हुनलाई के हुनुपर्छ, हामीले चाहिँ भ्याउँदैनौँ यो काम, हाम्रो धेरै काम छ, तपाईँहरूले गरिदिनुहोस् भनेर त्यो बडिजहरूलाई मैले अघि पनि भने एउटा इन्डिपेन्डेन्ट बडीलाई दिएर त्यसलाई चाहिँ एप्रुभ गरेर त्यसलाई मोनिटर गर्ने व्यवस्था गर्नुपर्छ। होइन भने त यो यसै गरी गइरहेको छ,
पोलिसीमै चाहिँ यो कुरा इन्क्लुड हुनु पर्यो होइन?
हुनुपर्छ।
पोलिसीमै भएर आयो भने मात्रै यसले चाहिँ भोलिका दिनमा चाहिँ भनौँ न व्यवस्थापन हामीले गर्न सकिन्छ। हामी लगभग अन्त्यमा छौँ। अन्त्यमा आम नेपाली जनताहरू जो चाहिँ टेलिभिजन हेरेर बसिराख्नु भएको छ र अहिले पनि बिरामी भएर एक ठाउँबाट सिकिस्त भएको बिरामी आइसियु चाहिन्छ भनेर जब डक्टरले भन्छ, उहाँहरू आइसियु कहाँ छ भनेर दौडिँदा दौडिँदै बिचमै चाहिँ बिरामीको मृत्यु हुन्छ।
हजुर,
हामीले अघि पनि कुरा उठायौँ। त्यस्तो बेलामा बिरामी स्वयं अथवा बिरामीको भिजिटरहरूले होइन के उपाय अपनाउन सकिन्छ जसले गर्दा चाहिँ बिरामीलाई चाहिँ मृत्युको मुखबाट हामी जोगाउन सक्छौँ?
मेरो दर्शकहरूलाई रिक्वेस्ट चाहिँ के छ भन्दा तपाईँको कोही पनि बिरामीलाई आइसियु चाहिन्छ भनेपछि त्यो आइसियुको तह फरक हुन्छ कि चाहिँ त्यो पेसेन्टको एकदम लाइफ थ्रेटनिङ इलनेस हुन्छ, तुरुन्तै भेन्टिलेटरमा हाल्नुपर्ने हुन्छ र ब्लड प्रेसर कम, सक त्यस्तो हुन्छ। त्यो बिरामीलाई पहिला त्यो ठाउँमा पहिला ट्रिट गर्नुहोस्, दौडाउनु हतार नगर्नुहोस्। जब पनि हामी म्याक्सिमम् हाम्रो प्रब्लम के भएर भएको छ भन्दाखेरि बिरामी आइसियु चाहियो भन्यो अनि लान हतार गर्यो, त्यसपछि बाटोमै प्रब्लम हुन्छ। मोस्ट अफ the हाम्रो इन्सिडेन्ट चाहिँ हाम्रो ट्रान्सपोर्टमा हुन्छ, किन भन्दा हाम्रो प्रपर ट्रान्सपोर्ट सिस्टम छैन। खालि एम्बुलेन्समा हालिदियो, दौडाइदियो, अक्सिजन नाकमा एउटा पाइप लगाइदियो अनि दौडाइदियो, त्यसरी हुँदैन। जब बिरामी सिकिस्त हुन्छ त्यो बिरामीलाई कि एकजना नर्सले कि एकजना डाक्टरले, पेसेन्ट सिकिस्त छ भने एकजना डाक्टर पनि चाहिन्छ, होइन सिकिस्त छैन मेरो बिचको खालको लेभल 2 टाइपको छ भने एकजना नर्स साथमा राखेर जानु, ताकि बाटोमा केही इमर्जेन्सी पऱ्यो भने त्यो ह्यान्डल गर्न सकियोस्। हाम्रो मोस्ट अफ the पेसेन्टको डेथ चाहिँ बाटोमा चाहिँ प्रब्लम भएर हुन्छ है।
हजुर,
त्यही भएर पहिला तपाईँहरूलाई आइसियु चाहिन्छ भनेपछि बुझ्ने आफ्नो बिरामीको अवस्था के हो, अनि त्यहाँको डाक्टरलाई सोध्ने कि यो बिरामीलाई राख्न सार्नलाई सेफ छ हो, अनि छैन भने पहिला प्राइमेरी ट्रिट गर्ने, सास फेर्ने पाइप हाल्नुपर्छ भने भेन्टी हाल्न लगाउने, अरू ट्रिटमेन्ट चाहिँ गर्ने हो।
हतार नगर्ने। हजुर, नजिकैको अस्पतालमा जे सेवा सुविधा पाइन्छ त्यो ट्रिटमेन्टतिर लाग्ने।
पहिला त्यो प्राइमेरी ट्रिटमेन्ट गरेर अनि त्यसपछि ट्रान्सपोर्टको कुरा, अनि त्यसपछि ट्रान्सपोर्ट पनि दौडाएर कहाँ लाने कहाँ लाने भन्ने पहिला कुन अस्पतालमा लाने पहिला कुरा गर्ने, अनि त्यहाँ आइसियु खाली छ कि छैन।
हजुर
अब मेन चाहिँ के हुन्छ भन्दा आइसियु लाने भन्यो लग्यो, दौडायो, टिचिङ लग्यो, वीर लग्यो, अब त्यहाँ त बेड खाली हुँदैन, अनि त्यो बिरामी अर्को 4 घन्टा 6 घन्टा त्यहाँ इमर्जेन्सीमा बस्छ। अनि त्यसरी अब इमर्जेन्सीको डाक्टरले चाहिँ इमर्जेन्सी अरू बिरामी हेर्ने कि त्यो पेसेन्टलाई हेर्ने हुन्छ भनेपछि त्यसले झन् यो जति डिले हुँदै जान्छ त्यसले चाहिँ बिरामीको आउटकम झन् नराम्रो, झन् एकपछि अर्को अङ्ग बिग्रिने चान्सेसहरू बढी हुन्छ। त्यही भएर प्राइमेरी ट्रिटमेन्ट गर्ने, त्यसपछि पेसेन्ट सार्न स्टेबल भएपछि मात्रै सार्ने, बिरामी सार्न हतार नगर्ने र जुन कुन ठाउँमा लाने त्यो पहिला क्लियर हुने, त्यो ठाउँको मलाई पहिल्यै खबर गर्ने, हामी बिरामी लिएर आउँदैछौँ यसरी भनेर, ताकि उनीहरू पनि प्रिपेयर हुनु पऱ्यो।
हजुर
त्यो गऱ्यो भने बिरामीको आउटकम राम्रो हुन्छ।
हजुर
अनि अर्को कुरा चाहिँ अब बिरामी आइसियुमा भर्ना भइसकेपछि चाहिँ भिड नगर्ने, धेरै मान्छे नजाने, आइसियुको भिजिटिङ टाइमभन्दा अरू टाइममा नजाने, किन भन्दा आइसियुमा चाहिँ इन्फेक्सन एकदम धेरै हुन्छ।
अरू बिरामीलाई पनि इन्फेक्सन सर्ने चान्स हुन्छ। तपाईँहरूलाई लागेको रुगाखोकीले आइसियुको बिरामी झन् सिकिस्त बढी हुने चान्स हुन्छ। तपाईँहरूलाई फिभर, ज्वरो आएछ, रुगाखोकी लागेको छ, डायरिया भइरहेछ, तपाईँहरू आइसियुभित्रै नछिर्नुहोस्।
भनेपछि हामी आफैले पनि, भिजिटरले पनि त्यसमा ध्यान दियो भने हामीले बिरामीलाई चाहिँ त्यो रिस्कबाट जोगाउन
बचाउन मद्दत गर्नुहुन्छ तपाईँहरूले। अनि सकेसम्म आइसियुको सङ्क्रमण चाहिँ एकदम धेरै हुन्छ, त्यही भएर हात धुने, आइसियुभित्र छिर्नुभन्दा अगाडि हात धुने, बिरामीलाई नछुने, सकेसम्म छुनु पऱ्यो भने हात धोएर मात्रै छुने, ह्यान्ड सेनिटाइजर राखेको हुन्छ हरेक बेडहरूमा, एल्कोहल सेनिटाइजर हुन्छ, त्यसले हात सफा गरेर पछि मात्रै बिरामीलाई छुने। अनि बिरामीलाई खुवाउने कुराहरू एकदम केयरफुल्ली लिएर जाने, जहाँ पाए त्यो खुवाउने कुराहरू लिएर नजाने। यो चाहिँ बेसिक कुरा हो हेल्थ इन्फेक्सनसँग रिलेटेड। तर म्यानेजमेन्टसँग रिलेटेड कुरा चाहिँ पेसेन्ट ट्रान्सपोर्टमा एकदम धेरै ध्यान दिनुपर्छ। आइसियुमा दौडाउन हतार गर्नु हुँदैन।
हजुर डाक्टर साहब, यहाँले हामीलाई समय दिनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले सघन उपचार कक्ष अर्थात् आइसियुको अवस्था र यसको व्यवस्थापनको विषयमा कुराकानी गर्यौं। अर्को साता जनताको चासो रहेको फरक विषयवस्तु लिएर हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि नेपाल टेलिभिजनको सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।